दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ र भर्खरै नयाँ दुईटा पोल टियु मैदानमा आइसकेको छ र क्रेनले त्यो पोललाई निकालेर त्यसको ठाउँमा राख्ने कार्य जारी छ। यो एकदमै ताजा ताजा खबर हो। देख्न सक्नुहुन्छ, क्रेनले यसरी निकाल्दैछ पोलहरूलाई गाडीबाट। टियु मैदानको काम एकदमै तीव्र गतिमा सम्पन्न हुँदैछ र पोल ल्याएर नागाल्यान्डको गाडी इन्डियाबाट सिधै नेपालको टियु मैदानमा आएर रोकिएको छ भने क्रेनले पोलहरूलाई निकालेर पोलको यथास्थानमा राख्ने काम गर्दैछ। देख्न सक्नुहुन्छ। यस्तो छ, यसरी निकाल्दै हुनुहुन्छ पोललाई। र अर्को ट्रक पोल त्यहाँ पनि आएको छ। अब यति पोल आइसकेपछि सबै पोलहरू पुग्छन् ग्राउन्डको लागि। रङ्गशाला 2027 सालमा बनेको रङ्गशाला रहेको छ। र पोलको काम पनि पोल उठाउनको लागि एकदमै रेडी पोजिसनमा हुनुहुन्छ। र दर्शकवृन्द, पोल उठिसकेको छ।
निर्देशन दिँदै हुनुहुन्छ कसरी के गर्ने भनेर। र अहिले निकै कठिन कार्य रहेको छ यो। बाटो पुरै हिलै हिलो छ, पोल छोड्नुपर्ने ठाउँ।
ठाउँमा जुन पोल हालेको छ पोल चाहिँ अन्तिम ठाउँ नम्बरको पोल यो हो। टपमा सबैभन्दा टपमा राखिने यो हो। त्यो पोल चाहिँ यतिखेर अनलोड गर्ने काम भइरहेको छ। यो दृश्य मैले यहाँलाई गरिरहेको छ। त्यस्तै यो तल्लो ठाउँमा मैले यहाँलाई जुम गरेर देखाइरहेको छु, यो चाहिँ टप मास्ट पोल हो। यो चाहिँ सबैभन्दा सबै फ्लड लाइट पोलको चाहिँ सबैभन्दा टपमा राखिने जुन टप मास्ट पोल हो। यो चाहिँ गाडीमा यो प्रकारले राखिएको छ। त्यसलाई पनि अब लगेर सम्बन्धित ठाउँहरूमा राखिनेछ।
निरन्तर रूपमा पोललाई यसको यथास्थानमा पुर्याउने कोसिस जारी नै छ। निकै कठिन कार्य रहेको छ यो, देख्न सक्नुहुन्छ। डोजरले बाटो हल्का बनाएर टायरको हुर्काहुर्का गर्दा गर्दै पनि
होइन, त्यो लान खोजेर साइडमा चेप्नु खोजेको, पछाडि गएछ क्या।
यहाँ गाडी हल्का फसेको जस्तो देखिन्छ।
यो पोलहरू लानको लागि निकै लागिरहेको छ।
बाटो सजाउँदै हुनुहुन्छ
यो कन्स्ट्रक्सनको काम भइरहेको छ। यो मेन गेटको साइडबाट अब लैजानको लागि यहाँ तयारी भइरहेको छ। गर्दाखेरि दुईवटा र हाइड्रा क्रेन चाहिँ यहाँ प्रयोग गरिरहेको छ भने अलिकति यो घुमाउरो घाट भएको हुनाले
र डोजरले गाडी फसेको हुँदाखेरि यहाँ गिटी लिएर आउँदै हुनुहुन्छ डोजरबाट।
गर्दाखेरि बाटो एकदमै कमलो भएको थियो। निकै यो वर्षाले गर्दाखेरि यो पोलको काम, पोललाई यताउता गराउने काम चाहिँ निकै नै कठिन भन्दा कठिन भएको देखिरहेको छ हामीले। बाटोमा त्यसै हिँड्दाखेरि पानी यत्तिकै हिँड्दाखेरि पनि खुट्टा धसिन्छ भने यो कयौँ टनको पोल प्लस क्रेनहरू हिँड्दाखेरि भाँसिनु एकदमै स्वाभाविक नै हो। यो पानीले वर्षाले गर्दाखेरि चाहिँ काम निकै कठिनाइले भरिपूर्ण गराइदिइरहेको छ। तैपनि काममा ढिलासुस्ती भने केही पनि भएको छैन, त्यो देख्दाखेरि निकै खुसी लाग्छ। र क्रेन छिर्न अलिक गाह्रो भएर अब यो एक्सकाभेटरले चाहिँ क्रेन उठाउने, पोल उठाउने काम सुरु भइसकेको छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यता साइडबाट क्रेन भित्र छिरेन, त्यसैले क्रेनलाई बाहिर नै राखेर भित्रै रहेको एक्सकाभेटरले चाहिँ पोल उठाउने कोसिस भइरहेको छ। हेरौँ कतिको सफलता हासिल हुन्छ यसमा। र पुलिसहरू पनि आइसक्नु भएको छ भिडभाडको लागि, सहयोगको लागि। र वरिपरि हिँडिराख्नु भएको पैदल यात्रुहरूलाई पनि के भइरहेको छ टियुमा भन्ने निकै उत्सुकता भइरहेको छ। बसेर रोकेर हेरिराख्नु भएको छ कतिले भने कतिले हेर्दा हेर्दै के भयो सोध्दै जानु भइरहेको छ। यो यत्तिको कठिनाइको बावजुद पनि काममा केही ढिलासुस्ती भएको छैन, त्यो चाहिँ एकदमै खुसीको कुरा खबर छ। र यत्तिकै रूपमा नेपालमा अरू पनि विकासका काम अघि बढ्दै गयो भने नेपाल देशको मुहार भेट्न धेरै बेर लाग्दैन, धेरै समय लाग्दैन भन्ने यो मैदान एउटा ज्वलन्त उदाहरण हो। यत्तिको कठिनाइको बावजुद पनि काम गर्नेमा जोस, काम गर्नेहरूमा जोस, व्यवस्थापन समितिहरू यहीँ आएर निरीक्षण तथा थोरै पनि ढिलासुस्ती नगरिकन काम निरन्तर रूपमा अघि बढिरहेको छ। यो सबैको लागि नेपालमा बस्ने खेलप्रेमी, नेपाल प्रेमी, देशप्रेमी सबैको लागि यो गौरवको कुरा हो, खुसीको कुरा पनि हो। नेपालमा अन्तर्राष्ट्रिय स्तरको गेम होस्ट गर्न सक्ने, नेपालले होस्ट गर्न सक्ने, नेपालका खेलाडीहरूले दिवा तथा रात्रि म्याच खेल्न सक्ने लेभलको ग्राउन्डको लागि यत्तिकै खटिराख्नु भएको छ कर्मचारीहरू, उहाँहरूलाई पनि सलाम छ। र इन्डियाबाट आएको छ पोल, इन्डियाबाट गाडी आएको छ, नागाल्यान्डको गाडी छ, एनएलको प्लेट देखिरहेको छ। निकै कठिनाइपूर्वक धेरै दूरी पार गरेर यो पोल यहाँसम्म आएको छ। त्यो पोल यहाँसम्म आउँदाखेरि जति दुःख भएको थिएन होला, त्योभन्दा बढी दुःख यहीँ भइसकेको छ। अब मान्छे हिँड्दाखेरि धसिने माटो छ पानीले गर्दाखेरि अब यति कयौँ टनको मेसिन तथा पोललाई लानु परेको छ, एकदमै कठिन कार्य रहेको छ। हामी हेरौँ दर्शकवृन्द कतिको सफल हुन्छ कार्य र अघि बढिसकेको छ।
ब्रिजको दलदलबाट पार भइसकेको छ भने अब हेरौँ, एक्सकाभेटर पार भइसकेको छ। अब क्रेनको चाहिँ के हुन्छ, क्रेन टायर खसिरहेको छ, क्रेनलाई निकै गाह्रो भइरहेको छ र सहायताको लागि अझै फलेकहरू कर्मचारीहरूले ल्याइराख्नु भएको छ। जहाँसम्म मलाई लाग्छ यो क्रेन चाहिँ अब उता बस्दैन होला, किनकि एक्सकाभेटरको टायर र यसको टायर आफै फरक स्थितिको छ। एक्सकाभेटरमा सेल्फ ड्राइभ छ भने यसमा टायर ड्राइभ छ। यो क्रेन पनि पछि सर्नुपर्ने अवस्था रहेको छ। यो एक्सकाभेटरको सहायताले नै त्यो पोललाई त्यसको ठाउँमा पुर्याइनेछ भन्ने मेरो अनुमान छ र त्यही नै हो झैँ लाग्छ। यो पोललाई